सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भयो। बहिनीले चाहिँ कोदो टिप्नु यहाँ सुरु गरिरहेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ है। बहिनी चाहिँ यहाँ कोदो टप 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 टिप्दैछ।
कस्तो अप्ठ्यारो भयो।
ल अब चाहिँ नल चाहिँ काट्न थालिरहेको छ मैले पनि। यहाँनिर देख्न सक्नुहुनेछ, एकदमै जाडो छ, शीतै शीत। भाउजू पनि यहाँनिर आएर बहिनीलाई कोदो टिप्नु सघाउँदैछ। यहाँनिर फर्सी चारो ल्याउन आउनुभएको रहेछ भाउजू चाहिँ। ठ्याक्क बहिनीहरूले चाहिँ यहाँनिर यतापट्टि अलिअलि टिपिसकेछ, झर्दैछ बहिनी चाहिँ। भाउजू चाहिँ माथि फोन हेर्नु हुँदैछ।
मैले चाहिँ म त हिँडेर त यस्तो नि।
हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घर यतापट्टि हामी बल खेल्ने गिरानबाट सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनको लागि। अनि आज चाहिँ बिहानको ठ्याक्कै 7:30 भइरहेको छ। अनि म एक्लै यहाँनिर बसेर चाहिँ भिडियो सुरु गर्न गइरहेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल अनि हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नु भएको होला। अनि बहिनी र म चाहिँ आज बहिनी चाहिँ कोदो टिप्नु जाँदैछ र म चाहिँ कोदोकै नल काट्नु जाँदैछौँ माथि हाम्रो माथिल्लो बारीमा। हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला अनि माया गरिदिनु होला। हाम्रो काम गरेको भिडियोहरू आउनेछ हजुरहरूसम्म। हजुरहरूले धेरैले माया गरिदिनु भइरहेको छ। म हजुरहरूको कमेन्टहरू पढिरहेको छु। हजुरहरूले कमेन्टहरू राम्रै गर्नु भइरहेको छ। अनि त्यस्तो नराम्रो कमेन्टहरू चाहिँ कसैले पनि नगरिदिनु होला है त। अनि हामी हजुरहरूकै साथ सपोर्टबाट अघि बढ्न सफल भइरहेको छौँ। हजुरहरूले यसरी नै सधैँभरि माया गरिदिनु होला। अनि बहिनी चाहिँ यहाँनिर थम्से बोकेर बसिरहेको छ ठ्याक्क। अब चाहिँ हामी गएर कोदो बहिनी टिप्छ, म नल काट्छु। हजुरहरूलाई त्यसकै भिडियोहरू आउनेछ, हजुरहरूले हेरिदिनु होला, इन्जोय लिनु होला। अनि बहिनी चाहिँ यहाँनिर मैले हटस्पट जोडिदिइराखेको छ। अनि बहिनी चाहिँ उता अब काठमाडौँतिर मेरो बुढीसँग चाहिँ कुरा गर्ने भनिराखेको छ। अनि यहाँनिर बहिनी चाहिँ यहाँ रमाउँदैछ।
म त रमाउँदैछु भनेर जस्तो मेरो।
अनि मेरो टाउको चाहिँ यहाँनिर छ, बहिनीले नै ठिक पारिदिइराखेको छ। अब चाहिँ हामी बोकेर जानेछौँ। अनि कान्छा भाइ चाहिँ खाना पकाउँछ। कान्छा भाइको खाना पकाउने काम हो। भर्खरै उठेर यसो आगो फुक्न आँटिराखेको छ। अनि बहिनी र भाइ चाहिँ स्कुलहरू पनि अब जानु छोडिसकेको। के कारणले भन्नुहुन्छ भने बहिनीको स्कुल यिनीहरू बहिनीको चाहिँ स्कुल टाढो छ एकदमै, निकै टाढो भएको कारणले चाहिँ जानु सकेन। यासी दिएर बसेको बहिनी चाहिँ। अनि कान्छा भाइको चाहिँ 8 क्लास पास गरेर 9 क्लासमा ठ्याक्क जाँदा चाहिँ कान्छा भाइले चाहिँ पढेन पनि। अनि त्यही भएर अब छोरो, त्यही कारणले बहिनीको चाहिँ कान्छा भाइको चाहिँ अब खासै थाहा भएन। अनि कान्छा भाइ चाहिँ अब त्यत्तिकै स्कुल जान छोडिसक्यो। अब पछि जाने जस्तो कुरा पनि गर्छ, तर अब भाइलाई चाहिँ विदेशतिर पनि यसो पठाइदिउँ कि भन्नेपट्टि पनि लागिरहेको छ। अब नागरिकताहरू बनाएर चाहिँ विदेश खेदिनु पऱ्यो भन्दैछु। अनि अब गाउँमा बसेर खासै केही छैन, बेरोजगार हुन्छ, रोजगारी भन्ने अब खासै हुँदैन। अनि पैसाको पनि एकदमै दुःख हुन्छ गाउँमा बसेपछि। अब पछि हामी जस्तो अवस्था हुन्छ कान्छा भाइको पनि। अहिले यसपालि मेरो अब बुढी अब बच्चा पनि अब बित्यो, बुढी पनि त्यस्तो अवस्थामा जाँदाखेरि चाहिँ यसपालि पैसा भेट्नु साह्रै गाह्रो पऱ्यो, हम्मे हम्मे पऱ्यो। अनि हाम्रो जस्तो अवस्था हुन्छ कि भन्ने पनि सोचेँ। अनि त्यही भएर चाहिँ मैले यसो कान्छा भाइलाई चाहिँ उतातिर विदेशतिर पो पठाइदिने कुरा र सोचिराखेको छ। अब चाहिँ यसपालि मलाई साह्रै गाह्रो भयो। अनि अब अहिले चाहिँ लगभग लगभग पैसाहरू पनि खोजेर पुगिसकेको छ। अनि अवस्थाहरू मेरो बुढीको चाहिँ एकदम ठिक छ, सन्चै छ, अहिले अस्पतालबाट निक्लिसकेको छ। बच्चा बिते पनि अब 22-25 दिन पछाडि आउँछ। अहिले चाहिँ तत्कालै आउनु मिलेन, गाडीहरूको पनि अलिक समस्या परेर चाहिँ गाडीमा हिँड्नु समस्या भयो। अनि त्यही भएर पछि आउनेछ, हजुरहरूलाई आएपछि म देखाउनेछु है त। हामी चाहिँ यहाँनिर कोदो टिप्ने ठाउँमा पनि आइसकेको छौँ। अहिले चाहिँ बहिनीले हिजोतिर यता टिपेछ, यहाँनिर देख्न सक्नुहुनेछ। अब यहाँदेखिको चाहिँ बहिनीले कोदो टिप्नु सुरु गर्छ, यतातिर छ। यहाँनिर हेर्नु होला हजुरहरूले, यसरी टिप्छ। मजाले त पाएको छैन कि है फुच्चु कान्छी, मजाले त पाएको छैन कि कोदो।
होस् न त नि।
ल यस्तो छ है कोदो चाहिँ यहीँ यसरी। अब बहिनीले चाहिँ यहाँनिर टिप्छ। अनि बहिनी चाहिँ यहाँनिर फोन हेर्दैछ। अनि के छ त खबर बहिनीको, उता बोल्दैछ कि होइन?
छैन, नेटै चलेन, मैले नेटै चलेन,
ल त्यसो भए ठिकै छ त। अब टिप, म घाँस काट्छु। सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भयो। मिठो माया पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भयो। तिमीलाई मेरो माया अर्पण भयो। ल हाम्रो कोदो चाहिँ यसरी फलिरहेको छ, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। एकदमै हेर्नुहोला, मैले यहाँ मजाले देखाइदिइरहेको छ। यस्तो पारेर ठुल्ठुलो बाला छ कोदोको चाहिँ। ल हेर्नुहोस्, यत्रो यत्रो छ बाला चाहिँ, देखि सक्नुभयो होला हजुरहरूले। बहिनीले चाहिँ कोदो टिप्नु यहाँ सुरु गरिरहेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ है। बहिनी चाहिँ यहाँ कोदो टप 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 टिप्दैछ।
त्यस्तो अप्ठ्यारो भयो।
अब भरे हामी चाहिँ घाममा इन्जालसम्म टिप्छौँ, अनि त्यसपछि चाहिँ घर जान्छौँ। मजाले टिप्दैछ बहिनीले, टक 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 पार्दै। म चाहिँ यहाँ नल काट्नुपर्ने छ टक्क यहाँनिर कोदो बहिनीले टिपेको ठाउँमा। मेरो चाहिँ डोको पनि त्यहाँनिर छ।
खुर्पाले घाँटो रहेछ अझ।
खुर्पाले सजिलो हुन्छ।
फाइनली सक्ने हो भने
अझै सक्ने अरे, सक्दैन होला,
सक्यौँ भने के दिन्छ?
सकिहाल्छ नि। अनि कतिजना छ टिप्ने?
तिनजना बहिनी छ होला कि भइँदैन कि थाहा छैन।
तिनजना। तिनजनाले टिप्ने अरे आज। फुच्चो
जेठी आउँछ अनि साइली आउँछ होला। म त दिउँसो छिटो हुन्छ नि त है, हाट रहँदैन नि त।
छिटो। अनि अब अहिले बिहान पनि यो सकेर माथिल्लो झन्डै आधी पार्दौ होइन। अनि यति टिपेको छ बहिनीले चाहिँ कोदो
कति छ?
भर्खरै अलिकति छ।
भर्खरभन्दा टिप्नु थालेको। एउटा कुरा भन्नु थियो सुटुक्कै, तिमीलाई मन चोरैछु सुटुक्कै। तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै, तिमीलाई मन चोरैछु सुटुक्कै। तिमीलाई सम्झी सम्झी हुन्छु म त भुटुक्कै, तिमीलाई चोरैछु। यस्तो ठुलोको त म मृत्यु गरिहाल्छु नि, मृत्यु।
के अरे के को ठुलो कोदोको? ल बहिनीले चाहिँ यहाँ कोदो यति टिपिराखेको छ। अब म चाहिँ यहाँ परतिर अलिकति नल काट्नु पर्ने छ, अब नल काट्नु जानेछु। नल काटेको पनि भिडियो आउनेछ हजुरहरूलाई चाहिँ। बहिनीले यहाँ एकछिन भिडियो गरिदिन्छ, म नल काटेको बेला हजुरहरूलाई देखाउनको लागि। ल अब चाहिँ नल चाहिँ काट्न थालिराखेको छ मैले पनि। यहाँनिर देख्न सक्नुहुन्छ एकदमै जाडो छ, शीतै शीत। यस्तो जाडो त जति मङ्सिर अन्तिम हुँदै गयो त्यति जाडो हुँदै आउँदैछ। पुसमा झन् जाडो हुँदो हो सायद। अहिले त यस्तो जाडो छ, राम राम राम। घाँस काटी नै पर्छ, नकाटी पनि हुँदैन घाँस, त्यसैले घाँस काट्न आएको। राम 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 राम, यस्तो जाडो छ गाउँघरमा चाहिँ, हातै फेरि आयो भने मैले माया गर्न ट्याउ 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 जानिन होला, के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र। ट्याउ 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 जाडो भयो रै। एक बार के मुस्कुराएकै तिमी अच्छा छु।
बहिनीले चाहिँ यो गरा पनि टिपिसक्नु लागेछ कोदो, देख्न सक्नुहुनेछ हजुरहरूले। यति यति अलिकति बाँकी छ यहाँनिर। अनि कोदो चाहिँ यहाँ यतातिर यत्रो यत्रो बाला फलिरहेको छ। बहिनीले यहाँ टप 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 टिप्दैछ। अनि नल चाहिँ काटेर मैले फेरि यहीँसम्म ल्याइ पुऱ्याएछु, अलिकति बाँकी छ, बहिनीले टिपिसक्नु लागेको मात्र। अनि परदेखिको काटेर लिएको मैले नल चाहिँ उहाँदेखिको अब अलिकति बाँकी छ। अनि यहाँकोले अलिक पुग्दैन होला, उतापट्टि पनि काट्छु। बहिनीले चाहिँ अब एक थुम्से बनाउनु लागेको छ लगभग। माथिल्लो खन्डा टिप्नु जान्छ बहिनी चाहिँ। ल यसरी टिप्दैछ बहिनीले चाहिँ टप टप टप, हेर्नु सक्नुहुनेछ हजुरहरूले। सकियो। ल बहिनीले चाहिँ सक्यो यो गरा चाहिँ, हात पनि ठिराइ जस्तो छ। अब माथिल्लो खन्डा टिप्छ बहिनीले। म चाहिँ यहाँ नल काट्नुपर्ने छ, नल काटेर अनि त्यसपछि अलिक पुग्दैन होला। खै यति यति बनाएको रहेछ बहिनीले चाहिँ कोदो। अब चाहिँ लगभग पुग्नु लागेको छ एक थुम्से चाहिँ। घाम चाहिँ ऊ त्यहाँ अलिकति देखिरहेको छ माथि, अनि पर आइसक्नु लाग्यो घाम पनि। यता बहिनी चाहिँ माथिल्लो खन्डा टिप्नु जाँदैछ, म यहाँ नल काट्नु छु। भाउजू पनि यहाँनिर आएर बहिनीलाई कोदो टिप्नु सघाउँदैछ। यहाँनिर फर्सी चारो ल्याउन आउनुभएको रहेछ भाउजू चाहिँ, ठ्याक्क यहाँनिर टिप्नु हुँदैछ। यहाँ छ चारो चाहिँ भाउजूले बिछाइराख्नु भइरहेछ, सुँगुरको चारो। अनि यहाँनिर पुरा दुईजना नन्द भाउजू भएर चाहिँ टिप्नु हुँदैछ टप टप टप। कान्छी बहिनीले
नखाउँको रुन्ची।
यहाँनिर हेर्नु होला है। अनि मैले चाहिँ नलहरू यता परदेखिको काटेर यहाँ पनि सकिरहेछ। अब चाहिँ भारी लाउनु मात्र बाँकी छ नलको चाहिँ। अनि यतातिर देख्न सक्नुहुनेछ हजुरहरूलाई। ल दुईजना चाहिँ यहाँनिर मजाले टिप्नु हुँदैछ। भाउजू पनि।
खै त साँच्ची होला, घाम नलाग्दा मेरो हात ठिराएर अलिकति टिप्नु पनि भएको थिएन।
कोदोको बाला चाहिँ यसपालि सबैको नै ठुलो छ, फलेको छ मजाले। यत्रो यत्रो बाला छ यसपालि चाहिँ।
पछि पछि गर्दाखेरि कति गर्नु त,
हजुर गरम हुन्छ।
तर काँचो छ नि त।
बहिनीहरूले चाहिँ त्यहाँनिर यतापट्टि अलिअलि टिपिसकेछ, झर्दैछ बहिनी चाहिँ। भाउजू चाहिँ माथि फोन हेर्नु हुँदैछ। यहाँ आइसक्यो बहिनी चाहिँ यति लिएर। ल अब चाहिँ हामी जाने है त। भाउजूको भारी त्यहाँ, मेरो चाहिँ भारी लाउनु बाँकी छ, अब म भारी लाउँछु।
मैले चाहिँ म त हिँडेर त होइन, यस्तो नि, यो नि।
एकछिन
हामी चाहिँ अब घरतिर लाग्यो। बहिनी यहाँ तलतिर बिसाइरहेछ, भाउजूले त्यहाँ फर्सी उचाल्नु हुँदैछको। ल भाउजू हिँड्नुभयो। अब बहिनी पनि त्यहाँ तलतिर छ, बिसाइराखेको छ, अब हिँड्छ। म पनि यहाँ बिसाइरहेको छु। मेरो चाहिँ भारी धेरै गह्रौँ भएको रहेछ, म चाहिँ नि यतातिर छु। यहाँ एकदम भारी बिसाएर बसिरहेको छ, गह्रौँ छ भारी चाहिँ। अनि हामी चाहिँ अब घरतिर जान्छौँ। एकैचोटि घर पुगेको मात्र भिडियो आउनेछ हजुरहरूसम्म, हजुरहरूले हेर्दै गर्नु होला है त। अब हामी चाहिँ घरतिर लाग्यो। हामी चाहिँ अब खाना खानुलाई सुरु गर्दैछौँ। माथिबाट झरेर पनि खाना बहिनीले पस्किनु थालेको छ।
तातो नभए
तातोमै भए हुन्थ्यो, कुकुरलाई अलिकति राख्दै।
छ,
त्यही हो कि अर्को छ? कान्छु यही हो कि अर्को भने?
अर्को छ।
ए ल बहिनी आइसक्यो यहाँ। कान्छा भाइ पनि यतातिर आइसकेको छ।
छोरा छारा हुन्छ है,
छोरा छारा हुन्छ अरे,
छोरी ज्ञानी हुन्छ।
छोरी ज्ञानी हुन्छ अरे। ल बहिनीले त्यसो भन्दैछ, ज्ञानी हुन्छ र त नि। अब हामीलाई भात पस्किएर दिँदैछ, खाना पकाउँछ, हामी खाना खानु पाइन्छ। दाल पकाएको खोर्सानी छ कि भाइ?
छैन,
खोर्सानी लिएर आऊ त, जाऊ कुदेर पिरो खालको कस्तो खतरा गरी खाइन्छ भने खोर्सानी।
मेरो मुखमा थुकायो।
ए त्यहाँ ल बहिनीले चाहिँ पस्केर पनि ठिक्क पारिराखेको छ।
तिनजना होइन।
तिनजना छौँ हामी। आपा चाहिँ माथि नै निश्चल भाइ र निस्मा बुहारीकोमा खानुहुन्छ। अहिले चाहिँ माथि नै गोरुहरू लग्नु भएको छ, अनि त्यही भएर माथि नै खानाहरू खानुहुन्छ। बेलुका चाहिँ अब घरमै झर्नुहुन्छ। माथि अलिक बस्नुको समस्या भएको कारणले त्यही भएर घरमै झर्नुहुन्छ। बेलुका चाहिँ खाना खाँदै घरमा, अनि फेरि बिहानै जानुहुन्छ। भाइले चाहिँ यहाँनिर खाना खाँदैछ है। बहिनीले पनि अब खानु सुरु गर्छ, म चाहिँ एकछिन पछि खानु पऱ्यो भन्दैछु। पस्किनु चाहिँ पस्किरहेछ, पहिला भाइ बहिनीले खाइसकेपछि खान्छु म।
मैले त।
ल खाऊ खाऊ,
नुन लागेको है, नुनै लागेको रहेन भाइ।
मजाले लागेको छैन। कान्छा भाइले आज भान्से गरेको पनि निकै दिन भइसक्यो लगभग। बहिनीले बेलुका बेलुका चाहिँ गर्छ, नभए कान्छा भाइले बिहान चाहिँ,
मैले खाँदा चाहिँ नुन लागेको छ, तिम्रो
कान्छा भाइले चाहिँ बिहान बिहान मात्र खाना तरकारी गर्छ। 3 गते गएको आमा अनि बुढी, 3 गतेदेखि भाइले चाहिँ बिहान दिनै खानाहरू पकाउँदैछ।
एक महिना भइसक्यो।
अब एक महिना भएको छैन, अझ कति 17 गते होइन, 17 गते,
अनि 3 गते गएको होइन,
3 गते गएको, अनि 13-14 गते त हुँदैछ भर्खर।
अनि अस्तिको 3 गते आयो त।
ए 13-14 गते अरे,
अनि
13-14 दिन।
आज 17 गते भनेपछि 13-14 दिन भयो, 14 दिन भएछ। भाइले यहाँनिर खाँदैछ, मेरो भाग त यहाँनिर छ।
माम तरकारी एक देशमा बस्छ।
ल कान्छा भाइ चाहिँ अगाइसकेछ। कुकुरलाई त्यही देऊ भाइ।
लु बुढा छैन
छ
छैन हौ।
छैन?
माथि गयो।
टाइगर कता गएछ? ढुङ्गा भेट्यो कि क्या बहिनीले?
होइन,
के हो?
धानकै
यता नपाला। हाम्रो चाहिँ यहाँ खाना खाएर पनि ट्रेनिङ चल्दैछ। दाजुहरू त्यता हुनुहुन्छ, फर्सी हानान। अब भाइको पालो।
डनहरूले बल देखाउँछ नि।
ल भाइको पालै। अब भाइले पनि देब्रेले भन्छ त। ल हातै दुख्यो क्या। ल दाजुको पालै।
कान्छा त कत्रो भएको रहेछ।
ल फुटो फर्सी। ल फुपूहरू पनि त्यता हुनुहुन्छ। खाना खाएर चाहिँ सबै आफ्नो आफ्नो काममा पुग्यो अहिले चाहिँ। अनि म चाहिँ यहाँनिर भैँसीको गोठमा झरेको छु। भैँसी चाहिँ भाइले फुकाएर लगिरहेको छ, हजुरहरूले देख्नु सक्नुहुनेछ। अनि घाँस चाहिँ बिहान एक बारीले, अनि यति छ। अब घाँस काट्नुपर्ने हुन्छ, म चाहिँ घाँस काट्छु। अनि यतातिर चाहिँ दाजुले पुष्टकारी खनेर सबै झार पकाउनु भइरहेको छ। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ लगभग। अब भिडियो सक्दिनु पनि पर्ने हुन्छ, अब फेरि अरू काम गर्नुपर्ने, अनि खासै भ्याइँदैन। अब फोनहरू बोकेर हिँड्नुपर्ने, फोनमा पनि चार्ज पनि छैन। अनि बिहानभरि पनि अब भिडियो यताउता गर्नुपऱ्यो। अहिले चाहिँ ठ्याक्क 11 बजिरहेछ।
अनि म चाहिँ यतातिर छु, यहाँनिर भिडियो गरेर हजुरहरूलाई थोरै यताको भ्यू पनि देखाउँ भनेर झरिराखेको छु। अनि हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो त हजुरहरूलाई कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर हजुरहरूसम्म अवश्य नै आउनेछु। आजको भिडियो चाहिँ यति नै त। हस् त, धन्यवाद, बाई बाई।